सचिव भयो, उनी उपाध्यक्ष भयो क्या।
खोला खेलेर यता बुवामै आएको कि आयो र हामी यहाँ बुवामै पस्यौँ के अरे, अनि हल्ले हल्ले भयो।
के भयो, कतिखेर आयो, तपाईँले कतिखेर थाहा पाउनुभयो दिदी?
हामीले त 4 बजेतिर थाहा पाएको। 4 बजेतिर ह्वात्तै सुतिराखेको थियौँ। सुतिराख्ने बेलामा झ्याप्पा आयो। आएपछि बुढाले उठाउनु भयो।
हजुर।
बुढाले उठाएपछि उताको कोठामा गयौँ। उताको कोठामा गएर सासू उठाउँदा उठाउँदा सासूलाई र सासू बुहारी एकै ठाउँमा परियो। आत्तिँदै आत्तिँदै गरेर निक्लेर माथि गयौँ, तर सामानहरू केही झिक्न पाइएन।
हजुर।
यस्तै बिलापै भयो बाबु, के गर्ने।
सबै घरभित्र पुरै पानी बस्यो दिदी, कस्तो भन्नाले त्यो बेला कस्तो डर आयो, कस्तो भयो दिदी खास?
ओ डराएर हामी त लगलगी कामेर बल्ल बल्ल निक्ल्यौँ नि, अरू सामान त के निकाल्न पाउने बाबु, हामी त त्यत्तिकै बिलापै भयो नि।
छोराछोरी?
छोराछोरी यहाँ हुनु जम्मै कुनै नै थिएनन्। हिजो ठुलो छोरी आएको 4-5 दिन बसेर अनि गए, गएर हिजो भाइ लिएर गए।
हजुर।
भाइ लिएर गएको ठुलो छोरो महेन्द्र पुलतिरै बस्छ। अब कान्छी छोरी बाहिरतिरै छन्, अब उतातिर गयो केटीकेटी। हामी 3जना मात्रै थियौँ घरमा। 3जना हुँदाखेरि अत्तालियौँ, आत्तियौँ।
हुन त यो प्राकृतिक कुरा हो दिदी होइन, तर सरकारको केही गल्ती छ कि छैन जस्तो लाग्छ हजुरलाई?
जो गल्ती त यिनीहरूको छ नि, किन नहुने।
के भयो?
यस्तो आए हेरे गए, के छ त हामीलाई खोइ, सबै यस्तो बिलाप छ, हामी दुःख पाउला कसले हेर्छ त? बिलापै छ नि बाबु हामीलाई त।
धेरै सामान नष्ट भयो क्या दिदी?
सबै हिनमिन भयो, केही उतार्नै पाइएन।
फेरि आउला भन्ने डर छ नि त दिदी?
छ नि बाबु, आउने त अब त पक्कै आउँछ होला।
यो
छोडिदियौँ अब हामीले, अब यहाँ छोडेर माथि चौरतिर गएर बस्यौँ। डर लागिरहेछ।
हजुर।
अब डरायो नि, अब के गर्ने, डरो मन गरेर बस्न पर्यो। मेरो छोराको त उफर सुफर सबै गयो के।
नमस्ते, मेरो नाम विनोद परियार हो। मैले चाहिँ 3 बजीतिर थाहा पाएको हो यहाँ बाढी आएको। अनि अब बाढी चाहिँ यता पनि ठ्याम्मै भएको अवस्था थियो, उता पनि ठ्याम्मै भएको अवस्था थियो। अनि यो पानी चाहिँ अब कतै जान नपाएको हुनाले मुढोहरूले गर्दाखेरि यो दाउराहरू यत्रो आइरहेको छ, यिनीहरूले गर्दाखेरि चाहिँ पानी चाहिँ यता जान नपाएर उता ठेलिएर उता बाँध भत्किएर अनि तल गएको हो। तल गएर अब टिनको घरहरू अब छन्, अब मान्छेको त्यहाँ धेरै घरहरू छ, धेरैको सबै भित्र हिलो त हिलो हिलो हिलो, मान्छे नभागे भए त्यहाँ मर्ने पनि सम्भावना पनि धेरै थियो है। अब चाहिँ भन्नुपर्दाखेरि अब गाउँ खोलाको यो भर पनि हुँदैन, अब खोलाको कसै कसले जाने हो र, अब भरै हुँदैन खोलाको है। कतिखेर आउँछ भने थाहै हुँदैन। अब बर्खाको टाइम छ, अब अहिले साउनको महिना लाग्यो, अब असारको महिनामा त खासै केही बिगारेन, तैपनि अहिले साउनको महिनामा आज 4 गते भयो, यसरी बाढी आएर यस्तो भयो। अब अझै पनि आउन सक्ने सम्भावना छ, अब भन्न सकिँदैन है। अब खोलासम्म यो वर्षैपछि आइरहेको छ यो बाढी चाहिँ, वर्षैपछि आइरहेको छ।
वर्षैपछि हुन्छ कस्तो हुन्छ यो? हजुर।
तर यसपालि चाहिँ अलि ठुलो नै भयो कि यो, किनकि दाउराहरूले गर्दाखेरि मुढाहरू सबै अड्किनाले गर्दाखेरि पानी कहीँ जान नपाएपछि अब जता कमालो माटो छ त्यतै जाने भयो अब। अनि त्यसै कारणले माथि बाँध चाहिँ भत्किएर उता गएछ। अनि हाम्रो चाहिँ त्यो अब चाहिँ भन्नुपर्दाखेरि अब उताबाट जानुपर्ने पानी खास चाहिँ बनाएको हो। अब अहिले चाहिँ बाढीले गर्दाखेरि तलबाट जाने गरिदियो, यता खोला च्याप्पै भयो, बाढी जति सबै उता गयो, तल अब घट्टे खोलातिर उता पनि घरहरू भत्किएको छ, अब दुई चारवटा घरहरू चाहिँ सबै अब तल जरैबाट खनिएको छ होइन, त्यस्तो अवस्था छ।
मानवीय क्षति भयो कि भन्दा?
मान्छे क्षति चाहिँ त्यस्तो भएन अहिलेसम्म, त्यस्तो भएको छैन। घरमा चाहिँ जस आफ्नो रासन पानी अब यताउति ग्यास चुलो अबदेखि लिएर सबै लाउने कपडाहरू जति सबै बगाएर अब कोही कता कता के हो है, मान्छे रातो रातो बिहान 3 बजे भाग्दाखेरि मान्छेहरू त्यहाँ बसेको भए चाहिँ मर्ने सम्भावना धेरै थियो। घरभित्र बसेको भए अब पानी सबै आइसकेको हुन्थ्यो, अब यता भागौँ उता भागौँ छैन, अब मर्थ्यो मान्छेहरू। तर अहिलेसम्म मान्छे क्षति भएको छैन। अब यही नै हो, बाढी अलिक ठुलो आएको हुनाले गर्दाखेरि अब यी मुढोहरू यहाँ अड्किएको थियो, सबै हामी साथीभाइहरू मिलेर सबै निकालेर यहाँ बाहिर राखेको छौँ। अब त्यहाँ भन्नुपर्दाखेरि अब खासै मान्छे क्षति चाहिँ छैन है।
थाहा पाउनुभयो यहाँ कसरी आउनु, कतिखेर आउनुभयो दाजु?
यो मैले बिहान तपाईँको 5 बजीतिर थाहा पाएँ। 5 बजी थाहा पाएपछि चाहिँ अनि म आफ्नो कम्पनीमा गएँ। कम्पनीमा गएर यो तल काम गर्दै गर्नुभएको देख्नुभयो, उहाँहरू चाहिँ 4-5 जना चाहिँ मेरो आफ्नै काम गर्ने स्टाफहरूलाई लिएर चाहिँ बिहान चाहिँ उता त्यो के खोला भन्छ अरे, त्यहाँको त्यो पुल के भन्छ अरे, त्यो पुल गाउँ खोलाको त्यो पुल तलको पुल के उहाँ साझाको पुल, त्योभन्दा माथिपट्टि चाहिँ एउटा ठुलो सुरुङ गएको थियो, घरै जान लाग्थ्यो। त्यहाँ चाहिँ ग्याबिङ ढुङ्गाहरू प्रहरीहरूले चाहिँ त्यो ग्याबिङहरू ल्याएर राख्नुभयो। फेरि पछि प्रहरी आर्मी सशस्त्र सबै र हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ यो मेरो होइन यो घर, यो चाहिँ खै एकजना साथीको, चिन्दिनँ मैले घर चाहिँ, तर अब यो उद्धार गर्नुपर्छ भनेर उहाँहरूलाई खटाएर यो घरभित्र सबैभित्र माटो बसेको, माटो हिलो सबैभित्र छ।
तपाईँ घर हो यो?
यो निकाल्दै यो चाहिँ हाम्रो अहिले गर्दै गर्दाखेरि पहिलो एउटा दुईवटा तिनवटा चार पाँच यो छैटौँ घर हो माटो निकालिसकेको। एउटा घरमा चाहिँ हामीले त्यो बस्ने जस्तो बनाइदिइसक्यौँ, एउटामा चाहिँ अहिले भरे नै बस्नु पर्ने। फेरि अब यो थाहा छैन, यो राति फेरि आएर फेरि भित्रै हाल्ने हो कि के गर्ने हो त्यो थाहा छैन। यस अहिले चाहिँ बस्नु हुने बनाइसक्यौँ। र यहाँ उतापट्टि हाम्रो त्यो धानहरू भिजेर चाहिँ कति 27 मुरी भन्नुभएको थियो, भिजेर चाहिँ नष्टै भएको हो। त्यही पनि जति हुन्छ त्यति चाहिँ निकालेर चाहिँ सुरक्षित स्थलसम्म पुऱ्याइदियौँ। र अनि यहाँ भएको चाहिँ भाडामा बस्ने धेरै हुनुहुँदो रहेछ मजदुरहरू, उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ सामान निकालेर हामी आफ्नै गाडीमा हालेर माथि चाहिँ एउटा यहाँ समाज घर रहेछ, त्यो समाज घरको माथिपट्टि चाहिँ उहाँहरूलाई बस्ने ठाउँ, सामानहरू राख्ने, अनि तलपट्टि चाहिँ खाना पकाएर खाने भनेर चाहिँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ अहिले रासनको लागि चाहिँ यहाँ हाम्रो यहीँ 13 को वडा अध्यक्षले चाहिँ रासनहरू चाहिँ ल्याइदिने भन्नुभयो। अब यसरी नै कामहरू भइरह। अब यो काम सिद्धासी चाहिँ जाने होला। अहिलेसम्म चाहिँ हामी यहाँ सबैजना थियौँ, सशस्त्र नेपाल प्रहरी, हामी राजसभा जिल्ला सभापति, जिल्ला उपसभापति राजसभा त्यहीँ हुनुहुन्छ, हाम्रो सचिव पनि यतै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ उहाँहरू नगर प्रहरी, अब प्रहरी सशस्त्रहरू गएको र हामीहरू मात्रै यहाँ बसेर अहिले यहाँ काम गरिरहौँ। हामी 7 8 जना 10 जना छौँ यहाँ काम गर्ने। अब यहाँ म एउटा कुरो चाहिँ गजब लाग्यो कि मलाई, यत्रो काम हुने यहाँको सबैजनाहरू आउने, सबैले एकअर्कालाई सहयोग गर्ने, सामान फाल्ने, त्यो देख्दै देखिनँ मैले चाहिँ यहाँ। यहाँदेखि हेर्नु न, अहिले नै काम गर्ने ठाउँमा यहाँ 1 2 3 4 5 5 6 जनाभन्दा कोही पनि छैन काम गर्ने। यत्र मान्छेहरू हुनु चाहिँ हेरेर बस्ने, सबैजना आएर यहाँ गरिदिने भने आधी घन्टामा सफा हुन्थ्यो होला सबै। कोदालो आउँछ नि तपाईँले हेरेर ओ रुख आउँछ त्यो खुट्टा मुनि।
खासमा भन्दाखेरि भाइ म 3 बजे उठेको थिएँ। 3 बजे उठ्दाखेरि पानी त हल्का त परिरहेको थियो। त्यस पछाडि अझै बाहिर पनि हेरेँ, यताउता पनि हेरेँ, त्यति बेला केही थिएन। अनि त्यहाँबाट बुढा पनि पिसाब फेर आएर सुत्नुभएको थियो, उहाँ त निदाउनु भएछ, म निदाएकै थिइनँ। अनि त्यस पछाडि घङ्ग्रा र घुङ्ग्रू एकदम चड्किने मिल्किने भएको थियो। अनि पछि उता स्वाँ गरेर खोलो करा जस्तो लागेर उठेर यो दिदीहरूको घर उतापट्टि थियो, अनि झ्यालबाट देखिन्थ्यो, उतापट्टि धान पनि रोप्नु भएको थियो। त्यो ठाउँमा हेर्दाखेरि त जलमलै जलमलै भएर यस्तो पेटी पेटीसम्म पानी आइसकेको थियो। अनि त्यस पछाडि यतापट्टिको कोठामा आएर फेरि यता निस्केर हेरेँ मैले, हेर्दाखेरि हाम्रो यस्तो बरन्डाको यस्तो उस थियो, त्यो पिँढीको मुनि पनि एउटा उस थियो सिँढी, त्यो सिँढीसम्म पानी आएपछि मैले भित्र गएर मेरो बुढाहरूलाई उठ्नु उठ्नु भनेर उठाएँ। अनि उठाए पछाडि फेरि यता बाहिर निस्केर छोराछोरीहरूलाई पनि ल उठा उठा पानी पस्यो भन्दा भन्दै पानी त जलमल्लै आइहाल्यो। अनि ढोका लगायौँ, ढोका लगाएपछि पनि त्यो बाढी पस्यो। अनि मेरो यहाँ के अरे घरधनी भाइ र अनि मेरो बुढा भएर 4-5 बोरा धान त उठाउनु भयो। अनि त्यस पछाडि 9-10 बोरा धानमा त 6 बोरा चाहिँ लचप्पै हिलोले टाकियो। अनि त्यस पछाडि अनि हामी त ल आफ्नो ज्यान जोगाउनु पर्छ भनेर हामी उठेर माथि आयौँ, अनि माथि नै बसियो। अब त्यही हो
यो बर्खा त अब फेरि लगातार हुनसक्छ होइन?
हजुर।
सरकारी निकायबाट के सहयोग छ भन्नाले अब फेरि आयो भने फेरि जान्छ कि?
अब खोइ भाइ आयो भने त जान्छ होला, लान्छ होला, त्यस्तो भइसकेछ। अब सरकारी निकायबाट के हुन सक्ने हो, कस्तो हुने हो, त्यो त हामीलाई पनि थाहा छैन। फर्स्ट सुरु परिएको होइन, यस्तोमा हामी त झन् गाउँबाट झरेर आएको, यहाँ त भाडामै बसेको हामी। त्यस्तो गर्दाखेरि कपडाहरू नि सबै लथालिङ्गै यताउता सबै भइसकेछ भाइ।
पुरै बान्नु थियो दाइ, पुरै बान्नु थियो कम्पाउन्ड है, कुखुरा बट्टाहरू पनि लग्यो। ए